अमन र रमन भर्खर पढाइ सकेर घरमा बसेका थिए। भर्खरै पढाइ सकिएकाले उनीहरूले कुनै जागिर पाएका थिएनन्। पढेको हुनाले घरायसी काम गर्न उति साह्रो मन पराउँदैनथे। उनीहरू मोबाइलमा जागिर खोज्ने लगायतका कामहरू गर्दथे। घरका मान्छेले उनीहरू खालि मोबाइलमा झुम्मिएको भनेर दिगदार मान्थे र गाली पनि गर्दथे। उनीहरूलाई गाली सुन्दा सुन्दा दिक्क लाग्यो। एक दिन उनीहरूले आपसमा कुरा गरे र दैनिक गाली खाएर बस्नुभन्दा त भागेर कतै सहरतिर जानु र कुनै जागिर वा कुनै काम खोज्नु उपयुक्त हुन्छ भन्ने निष्कर्षमा पुगे। यसैले उनीहरूले केही पैसा लिएर घरबाट निस्केर भागे। सहरको बाटो छोडेर उनीहरू हरियाली खोल्साहरू र रमाइला पगडन्डी हुँदै हिँड्ने बाटो रोजेर त्यतैतिर लागे। हिँड्दै जाँदा उनीहरू एक फुल फुलेको मनमोहक जङ्गलमा पुगे र त्यहाँको सौन्दर्य निहाल्न थाले। त्यसैबेला रमनलाई पिसाब गर्न मन लाग्यो र अमनलाई केही बेर पर्खन भन्दै झाडीपारी गयो। अमन रमाउँदै फुलहरू हेर्न थाल्यो। त्यसैबेला उसको आँखा एउटा चम्किलो फुलमा पनि पर्यो। अमन त्यो फुलको छेउमा पुगेर यसो हेऱ्यो, निकै राम्रो लाग्यो। चट्ट सुँघ्यो। मिठो बास्ना आएकोले ऊ लट्ठ पर्यो। अचानक ऊ थचक्क भुइँमा बस्यो र केही बिर्सिए जस्तो भयो। त्यस पछाडि के भयो कुन्नि उसले थाहा पाएन, तर बिउजँदा ऊ एक छुट्टै वातावरण भएको पहाडमा पुगेको हुन्छ। फुलबारीबाट अचानक नयाँ पहाडमा पुगेको देख्दा अमन छक्क पर्छ र वरिपरि हेर्छ। कता जाने के गर्ने भन्ने दुविधा हुँदै देखिएको बाटै बाटो अगाडि बढ्छ। केही पर पुगेपछि अमनका अगाडि केही राक्षस आकृतिहरू देखा पर्दछन्। ओहो, फुलिया देशको मान्छे, यसलाई दरबार लानुपर्छ भन्दै उसलाई ती राक्षसहरूले समाते र डोर्याउँदै बाटै बाटो अगाडितर्फ लागे। उता रमन झाडीबाट फर्कियो। उसले त्यहाँ अमनलाई देखेन। केही बेर अमन अमन भनेर बोलायो, तर अमनको कुनै सङ्केत देखिएन। ऊ अमन नदेखेर हैरान भयो। यो बाघभालु लाग्ने ठाउँ त होइन, के भयो होला? ऊ पनि सोच गर्न जङ्गलभित्र पस्यो कि एकछिन पर्खनु पर्ला। त्यही सोचेर ऊ अमनलाई पर्खिँदै फुलहरू हेर्न र रमाउन थाल्यो। ठिक त्यत्तिकैमा त्यही जङ्गलको बाटो हुँदै घोडामा एक मानिस आइपुग्यो। रमनले उता कोही मान्छे गइरहेको देख्नुभयो कि त्यस घोडचडीलाई सोध्यो। घोडचडीले भन्यो, म त्यताबाट आउँदा एकजना साथी गइरहेको देखेको मात्रै होइन, उसित कुरा गरेको पनि छु। उहाँले म यो फुलहरू हेर्दै केही अगाडि पर्खन्छु, बाटोमा मेरो साथीलाई भेट्नुभयो भने भनिदिनु होला है भन्नुभएको छ। रमनले एकखेप खुइया सुस्केर हालेर अमनलाई गाली गर्छ र अगाडि बढ्न खोज्छ। त्यही बेला घोडचडीले भन्यो, तपाईँसँग पानी पनि रहेनछ, उता पानी पाइँदैन, ल अलिकति पानी पिएर नतारिकन जानुहोस्, साथीले पर्खन्छु भनेको छ, तपाईँले भेटिहाल्नुहुन्छ। घोडचडीको कुरा सुनेर रमनले दुई घुट्की पानी पिएर अलिकति अगाडि बढ्यो। अलिकति अगाडि बढेपछि ऊ मदहोस भयो र थचक्क बस्यो। केही बेरमा ऊ झसङ्ग भयो। झसङ्ग हुँदा उसले आफूलाई एउटा अनकन्टार पहाडमा पायो। रमन जङ्गलमा निस्फिक्री घुम्न थाल्यो। त्यस क्षेत्रमा कुनै पनि मान्छेहरू देखिँदैनथिए। ऊ अचम्मित भयो। यत्रो ठुलो र फराकिलो पहाड छ, हेर्दा मलिलो पनि देखिन्छ, खेती हुनुपर्ने, खेती गर्ने मानिस हुनुपर्ने, कस्तो अचम्मको ठाउँमा आइपुग्यो। अमन कता गयो खै कुन्नि, खै घोडचडीले पर्खिन्छु भनेको छ भन्थ्यो, पर्खेको पनि छैन। सोच्दै ऊ अगाडि बढ्यो। ऊ बाटै बाट हिँड्दै गयो, हिँड्दै गयो, हिँड्दै गयो। यसरी हिँड्दै जाँदा पर रुखको फेदमा एकजना साधु जस्तो मानिस देखिए। रमन ती साधु जस्तो देखिने मानिस कहाँ पुग्यो र सोधपुछ गर्न थाल्यो। ती साधु जस्तो देखिने व्यक्तिले भने, म साधु होइन, लामो समयसम्म दारी नकाटेर यस्तो देखिएको हुँ। खासमा म फुलिया देशको एक ठुलो व्यापारी हुँ। मेरो त्यसै देशको राजकुमारीसँग बिहा हुन लागेको थियो। बिहा हुन लागेकाले राजकुमारी र उनका दुई बहिनीसहित हामी घुमफिर गर्थ्यौँ। एक दिन राजकुमारीका दुई बहिनीसहित घुम्दा घुम्दै एउटा जङ्गलको बिचमा पुग्यौँ। राम्रो फुल देखेर राजकुमारीले टिप्न खोजिन्, तर मैले फुल टिप्न दिइनँ। त्यसैले उनले त्यो फुल बोटैमा समातेर सुँघिन्। सुँघ्न साथ उनी अलप भइन्। उनी अलप भएपछि म डराएँ र मैले राजकुमारीका दुई बहिनीहरूलाई फिर्ता पठाएर राजकुमारीलाई खोज्न थालेँ।
त्यही समयमा एकजना घोडचढी आएर राजकुमारी पर जाँदै गरेको देखेको भनेर सुनायो। अनि म त्यता जान लागेँ। त्यसो गर्दा उसले भन्यो, पानी बोक्नु भएको रहेनछ, उता पानी पाइँदैन, अलिकति खाएर जानुहोस्। मैले उसका कुरा सुने र त्यसै गरेँ। तर त्यो पानी खाएपछि म मदहोस जस्तो भएँ र त्यहीँ बसेँ। केही बेरमा म यस ठाउँमा आइपुगेको पाएँ। म अचम्मै परेर बसेको थिएँ, तर त्यसबेला त्यो घोडचढी आएर भन्यो, पहिले पनि दुईजना मानिस यसै गरी हाम्रो राज्यमा पसेर एउटा मणि लिएर गएका थिए। अर्को मणि चोर्न आएको होला, ल अब भोग सजाय। त्यो पहिलो मणि नफर्क्युन्जेल राजकुमारी राजाकोमा कैद र तिमी यो रौरव जङ्गलमा सजाय भोग भनेर हिँड्यो। रमनले पक्कै अनमोल फुल सुँघेर दरबारमा कैद भयो र आफू उसको साथी भएकोले यहाँ बन्दी भएको छु भन्ने कुरा बुझ्यो। उसले त्यो लामो दारी भएको मानिसलाई सोध्यो, कुन मणि र कसले चोरेको रहेछ? तर यो कुराको जानकारी दारीवालालाई समेत थाहा थिएन। अब कसरी बाँच्ने र कसरी भाग्ने भन्ने कुरामा उनीहरूले छलफल गरे। छलफल गरे पनि त्यो जङ्गलको विषय, त्यो पहाडको विषयमा उनीहरूलाई कुनै कुरा थाहा नभएकोले केही निष्कर्ष निक्लिन सकेन। तर पनि रमनले भन्यो, यसरी यहाँ मात्रै बसेर त केही हुँदैन, त्यसैले अब हिँड्दै भए पनि जानुपर्छ। उनीहरूको यस विषयमा सहमति भयो। त्यसैले उनीहरू लामो यात्राका लागि तयारी भएर हिँड्न सुरु गरे। यता अमनलाई राक्षसहरूले दरबारमा राजाका अगाडि लगे। एउटा राक्षसले भन्यो, यसले त्यही हामीले बनाएको गौँडामा रोपेको जादुको फुल सुँघेर यहाँभित्र छिरेको हो महाराज। यसको साथी पनि रहेछ, उसलाई पनि लिन हाम्रो दूत पठाइएको छ। उसलाई चाहिँ सिधै रौरव पहाडमा छाड्न भनिएको छ। महाराजले राक्षसहरूलाई धन्यवाद दिँदै अमनलाई सोधपुछ गरे। अमनले आफूहरू घरमा दिक्क भएर हिँडेको र त्यो अर्को मानिस आफ्नै भाइ भएको कुरा गर्यो। राजाले यसो कुरा सुन्दा त यो हाम्रो अर्को मणि चोर्न आएको जस्तो लाग्दैन, तर भुलिया देशका मान्छेको भर हुन्न, यसैले वास्तविक थाहा नपाइकन यसलाई छोड्न हुन्न। अहिले यसलाई दरबारमै राखेर हेरौँ, छाड्न परे पनि छाडौँला। यसको भाइले के के गर्छ त्यसको पनि निगरानी राख्नु र यसले के के गर्छ यसको पनि निगरानी राख्नु। यस सहरमा छिर्न खोजे, अरू मान्छे छिर्न खोजे तिनीहरूलाई पनि गिरफ्तार गरेर यहाँ ल्याउनु। राजाको आदेश पाएपछि राक्षसहरू अमनलाई समात्न अगाडि बढे। अमनले राजासँग केही भन्न खोज्दै थियो, तर राक्षस सेनाले थप कुरा गर्न मनाइ गर्दै भने, राजा यहाँ भएपछि दोहोरो कुरा हुन्न, अहिले तिमी हिँड, पछि महाराजबाट निगाह भयो भने फेरि आफ्ना कुरा गरौँ। अमनलाई राजकक्षबाट बाहिर निकालेर छाडिदिए। अब अमन दरबारको चार दिवारभित्र बन्दी, तर दरबारभित्र घुम्न स्वतन्त्र थियो। त्यसैले ऊ यता हुँदै यता हुँदो भौतारिँदै भौतारिँदै हिँड्न सुरु गर्यो। दरबार बाहिर छोडिएपछि अमनले एकपटक वरिपरि घुमेर हेऱ्यो र अगाडि बढ्न खोज्यो। अनि यसो हेरेर कोही नभएको मौका पारेर दरबारको मूल ढोकाबाट बाहिर निस्कन खोज्यो, तर फेरि ती राक्षसहरू आएर उसलाई समातिहाले। त्यसैले उसले सिधै उपायबाट दरबारबाट बाहिर निस्किन नसकिने कुरा बुझेर दिमागमा के गरी निस्कने होला भन्ने सोच्दै दरबार वरिपरि घुमिरहन थाल्यो। एकपटक यसरी घुम्दै जाँदा दरबारको एक ठाउँमा एकजना युवती आँखाबाट आँसु झार्दै रोइरहेकी देख्यो। अमनले उसलाई सोध्यो, तिमी को हौ र किन यसरी रोइरहेको? उनले भनिन्, म फुलिया राज्यकी राजकुमारी मालिनी हुँ। मेरो विवाह हुन केही दिन मात्रै बाँकी थियो। हामी घुम्दै थियौँ, अचानक एक जङ्गलबाट म यहाँ आइपुगेँ। मेरा दुई बहिनी र मेरा हुनेवाला श्रीमान पनि सँगै थिए। तिनीहरू कता पुगे कुनी? यिनीहरूले यहाँ मलाई जादुको कैदमा कैदी बनाएर राखेका छन्। मेरा मङ्गेतर र मेरा बहिनीहरूको माया लागेर मर्न आँटे। यसो भन्दै मालिनी रुन लागिन्। अनि किन बन्दी बनाएको रे त? अमनले सोध्यो। खै कसले मणि चोर्यो अरे त्यो त थाहा छैन, तर यिनीहरूको राज्य सञ्चालन गर्ने दुई ठुला खजाना व्यवस्थापन गर्ने र यस राज्यमा आउने मानिसलाई नियन्त्रण गर्ने दुईटा मणि थिए अरे। त्यो चोरी भएकोले उनीहरूको राज्य सञ्चालनमा कठिनाइ भएको छ अरे। यहाँ मानिस आउन र नियन्त्रण गर्ने प्रणाली अव्यवस्थित भयो अरे। त्यसले गर्दा हामी जस्ता जोसुकै मान्छे पनि यहाँ आउन सक्ने भयो अरे।
त्यही कारणले त्यो मणि फेला नपरुन्जेल थुन्छु भनेर मलाई थुनेका छन्। राजकुमारी यति भनेर फेरि रुन थालिन्। अमनले पनि ऊ कसरी यहाँ आइपुग्यो भन्ने कुरा बुझ्यो। आफू मणिसँग कुनै सम्बन्ध नभएकोले राजासँग भेट गर्न पाए आफू छुट्ने कुरामा निर्धक्क भयो। तर राजकुमारीलाई कसरी छुटाउने? ऊ अलमल्ल पर्यो। तर पनि राजकुमारीलाई ढाडस दिएर दिमागमा यही कुरा खेलाउँदै फेरि दरबारको चक्कर काट्न लाग्यो। अमन बिस्तारै र भुइँतिर हेर्दै अगाडि बढ्न लाग्यो। अलि पर पुगेपछि मसिनो स्वरमा कोही बोले जस्तो भयो। उसले वरिपरि निहालेर हेऱ्यो, कोही पनि छैनन्। आवाज त आइरहेकै छ, त्यसैले उसले कान टाढा बनायो। उसले एउटा कोठाभित्र दुईजना फुसफुसाउँदै गरेको सुन्यो। हाम्रा महाराज किन मूर्ख भएका होलान्? त्यो पिँजडामा भएको एउटा केस तानेर एकपटक चुँड्दा सिधै अर्को लोकमा पुगिन्छ र अर्को पटक चुँडेमा फेरि आइन्छ। त्यस्तो भाग्ने उपाय राखेर किन पिँजडा बनाएको होला? अर्कोले भन्यो, त्यो साँच्चै चोर वा त्यसका परिवार रहेछन् भने त्यो केसले कामै गर्दैन। त्यसो भएकाले चोर होइन रहेछ भने भागोस् भनेर महाराजले त्यसरी छाडेको। ती राजकुमारीले एकपटक रिसाएर चुडाउन खोजेकी पनि हुन्, तर चुडिएन। त्यसैले महाराजले पक्का भएर यिनलाई यसरी छाडेका हुन्। फेरि अर्कोले भन्यो, चुप चुप, महाराजले थाहा पाए भने हड्डी भाँच्छन्। त्यस पछाडि दुवैजना चुप लागे। अमनले कुरा बुझिहाल्यो, पक्कै राजकुमारीले नचोरे पनि राजाले मणि चोरेको हुनुपर्छ। अमन फरक्क फर्कियो र दगुरेर राजकुमारी भए ठाउँमा पुग्यो। अनि राजकुमारीलाई भन्यो, राजकुमारी, मैले अलिकति कुरा बुझे जस्तो लाग्यो। पक्कै तपाईँका बुवाले यिनीहरूको मणि चोरेको हुनुपर्छ। अब म तपाईँलाई पक्कै केही गर्छु। राजकुमारी अलमल्ल परिन्। तर अमनले राजकुमारी अलमल्ल परे पनि उनी बन्द भएको जादुई पिँजडाको वरिपरि घुमेर हेर्न थाल्यो। त्यहाँ एउटा केस थियो। उसले त्यो केस तान्यो र त्यो केस तान्दा राजकुमारीका तीनवटा केस पनि तानिए। अमनले हतार हतारमा राजकुमारीका केस पनि नफालिकन राजकुमारीलाई भन्यो, कसैले केही सोधेमा मैले केही देखिनँ भन्नु है। यसो भन्दै उसले त्यो पिँजडाको केसको एक छेउ चुँड्यो। उसले यसरी चुड्ने बित्तिकै ऊ त्यहाँबाट अलप भयो। राजकुमारी झन् डराइन्। अमन सिधै फुलिया देशको राजदरबारमा पुग्यो। राजदरबार छिर्ने कुनै उपाय थिएन। केही भन्दा पनि दरबारका रक्षकले उसलाई भित्र जान दिएनन्। अन्त्यमा उसले राजालाई खबर पठायो, राजकुमारी मालिनीको विषयमा कुरा गर्नु छ। राजकुमारी मालिनीको विषय आएपछि राजा झन् झस्किए। उनले सम्झिए, पक्कै यो राजकुमारीको अपहरणकर्ता हो र यो बार्गेनिङ गर्न आएको, यसलाई थुन्नुपर्छ भन्ने राजालाई लाग्यो। त्यसैले उनलाई थुन्नलाई सैनिकलाई आदेश दिए। अमनलाई सैनिकले थुन्नलाई लिएर गयो। उता रमन र दारीवाल हिँड्दै जाँदा करिब 3 दिन हिँडेपछि पनि सहर वा कुनै नयाँ ठाउँ भेटेनन्। उनीहरू थाकेर एक सानो ढिस्कोमा बसे। त्यहाँ थकाइ मार्दै उनीहरूले टाढा निहाले। टाढा निहाल्दा उनीहरूलाई सहर नजिक आए जस्तो लाग्यो। टाढा सहरका भवनका केही आकृतिहरू देखिए। खुसी हुँदै उनीहरू अब यस ठाउँबाट मुक्ति पाइने कुरा गर्न थाले। तर उनीहरूको खुसी धेरै बेर टिक्न सकेन। त्यहाँ केही राक्षसहरू आइपुगे। उनीहरूले कुरा गरे, ओहो, यिनीहरू त रौरवजङ्ग छिचोलेर राजधानी छिर्न पो लागेका रहेछन्। ल अब यिनलाई अब दरबार लानुपर्छ, यी पक्कै चोर हुन्। राक्षसले ती दारीवाल व्यापारी र रमन दुवैलाई समातेर लगे। राक्षसहरूले रमन र ती दारीवाललाई राजा कहाँ पुर्याए। त्यस पछाडि राजाले उनीहरूसित सोधे, को हौ र कसरी आएका हौ? रमनले सबै यथार्थ कुरा बतायो, सुरुमा घोडावाल भेटेदेखि हिँड्दै हिँड्दै आएको कुरासम्म। यसपछि राजा खुब रिसाए। यिनीहरू त त्यही भगौडाको टिमका पो रहेछन्, भनौँ न यी मालिनीका टिमका रहेछन्, यी सबै एकै टिमका, यी अर्को मणि चोर्न आएका हुन्। ल हाम्रो राज्यको नियम उल्लङ्घन गर्ने यिनीहरू हुन्, यिनीहरूलाई मृत्युदण्ड दिनुपर्छ, पर्सि सबैलाई मृत्युदण्ड दिने। राजाज्ञा भयो। राजाज्ञामा अहिलेलाई पर्सिसम्मलाई भाग्न नसक्ने गरी एकै ठाउँमा कैद गर्ने आदेश पनि भयो। फलामे सिक्रीले बाँधेर उनीहरूलाई कैद गरियो। राजाले भने, यो दारीवाल त झन् भेष नै बदलेर आएको रहेछ, यसका दारीसारी काटेर सफा बनाऊ अनि यसको असली अनुहार पनि हेरौँ। उनीहरूले ती व्यापारीको दारी खौरिदिए। अब त दारीवाल पनि सुकिला र पहिलाकै आफ्नै रूपमा आए। राजाज्ञा पाएपछि रमन र व्यापारीलाई राजकुमारी भएकै कोठामा लगेर बन्द गरियो। दारीवाल पनि अहिले त पहिलेकै स्वरूपमा आइसकेका थिए, राजकुमारीले चिनिहालिन्। त्यस पछाडि राजकुमारी र ती व्यापारी एकदमै रोए। राजकुमारीले आफूलाई दोष दिँदै आफ्ना कारणले व्यापारीले दुःख पाएको भनिन् भने व्यापारीले आफ्ना कारणले राजकुमारीले दुःख पाएको भनेर रोए। उनीहरू रोइसकेपछि रमनले भन्यो, अब अर्को भगौडाको कुरो आएको थियो, को हो त्यो अर्को भगौडा? त्यस पछाडि राजकुमारीले अमनसँग भेट भएको र केस चुडाएको सबै कुरा भनिन्। त्यस पछाडि रमनले भन्यो, अब अतालिनु पर्दैन, अमनले पक्कै केही गर्छ। त्यो दिन र भोलिपल्ट पनि उनीहरू अमनले केही गर्ला भन्ने कुरामा विश्वस्त भए। तर तेस्रो दिन अर्थात् मृत्युदण्ड दिने दिनसम्म पनि अमन आएन। अमन नआएकोमा रमन पनि चकित परेको थियो। त्यसै बस्ने मान्छे त होइन स्वभावैले, केही न केही उसले गर्नै पर्ने। उता अमन थुनामा परेको कुरा रमनलाई थाहै थिएन। यतिन्जेलसम्म नआएपछि रमन पनि गलेको थियो। मृत्युदण्ड दिने समय आइसकेको थियो। राज्यको नियमअनुसार उनीहरू तिनैजनालाई मृत्युदण्ड दिने स्थानमा लगियो। राजाले उनीहरूलाई अन्तिम इच्छा केही छ भने भन भनेर सोधे। रमनले बेली बिस्तार लाउँदै आफ्नो मुक्तिको कुरा, त्यहाँबाट तिनैजना मुक्त भएर आफ्नो राज्य जाने कुरा अन्तिम इच्छा भएको कुरा सुनायो। तर राजाले यो कुरालाई मान्ने कुरै थिएन। त्यसैले उनले भने, यो इच्छा चाहिँ यही सजाय अपराधका लागि तिमीलाई सजाय दिन लागि हुनाले यो इच्छा पुरा हुँदैन, अरू कुनै इच्छा छ भने भन। रमन सोच्दै गयो, तर केही भन्न सकेन, ऊ चुप लागिरह्यो। त्यसो हुनाले राजाले भने, उनीहरूले अन्तिम इच्छा पनि व्यक्त गर्न सकेन, त्यसैले यिनीहरूलाई अब फाँसीको सजाय दिनु। अन्तिम आदेश राजाबाट जारी भयो। राजाको अन्तिम आदेश आउन साथ अमनको बोली सुनियो, पर्खनुस् महाराज पर्खनुस्, मैले यहाँहरूको चोरी भएको मणि लिएर आएको छु। अमनको हातमा मणि थियो। अमनको हातमा मणि देखेर राजाले मृत्युदण्डको आदेशलाई केही बेर स्थगित गर्न आदेश दिए। त्यस पछाडि अमनको हातको मणि लिएर परीक्षण गर्न पठाइयो। परीक्षण गर्दा मणि वास्तविक नै रहेको ठहरियो। त्यस पछाडि राजाले अमनलाई सहित व्यापारी रमन र राजकुमारीलाई पनि रिहा गरे र भने, यो मणि राजकुमारीका बाबु र उनका प्रमुख सेनापति आएर चोरेका थिए, त्यसैले हाम्रो यहाँको शासन पद्धति बिग्रिएको थियो। हाम्रो शासन पद्धति बिग्रिएको हुनाले हामीले यो मणि फिर्ता ल्याउन कडाइ गरेका थियौँ। अब मणि प्राप्त भयो, तिमीहरू पनि सबैजना जाऊ र त्यो फुल भएको ठाउँमा एउटा मन्दिर बनाऊ। महाराजाले आफ्नो खल्तीबाट एउटा केस निकालेर चारैजनालाई दिएर भने, ल यो चुडाउनु, यो चुडाउनु साथ तिमीहरू त्यही फुल भएको जङ्गलमा पुग्नेछौ। अब दुवै मणि यहीँ भएकोले त्यो जादुको फुल पनि हराइसकेको छ, त्यसैले सुँगै पनि यहाँ आउन सक्ने छैन। चारैजनालाई महाराज र महाराजका सैनिक राक्षसहरूले हात हल्लाएर बिदा गरे। चारैजनाले महाराजले दिएको केस एकैपटक चुडाए र ती चारैजना त्यही जङ्गल भए ठाउँमा पुगे। जङ्गलमा भेला भएपछि रमन अमनसित रिसायो, तिमीले किन त्यति ढिलो गरेको, झन्डै हाम्रो ज्यान लिएका। त्यस पछाडि अमनले भन्यो, म त्यहाँबाट केस चुडेपछि सिधै फुलिया देशको दरबार अगाडि पुगेँ, तर राजालाई भेट्न खोजेको उनीहरूले मलाई थुने। मसँग राजकुमारी भेटेको कुनै पनि प्रमाण थिएन। पछि सम्झेँ, त्यो पिन्जडाको केस तान्दा राजकुमारीका तीनवटा केस पनि तानिएका थिए। मैले ती तीनवटा केस राजकुमारीका केस हुन् भनेर राजा कहाँ पठाइदिएँ। त्यस पछाडि राजाले राजकुमारीको केस स्याहार्ने दासी कहाँमा त्यो केस पठाएछन्। त्यो पठाएर त्यो दासीले राजकुमारीकै केस हो भनेपछि मात्रै राजाले पत्याए।
त्यस पछाडि मात्रै मलाई मणि दिएको हुनाले मलाई त्यहाँ आउन ढिलो भएको, नभए त म चाँडै आइहाल्थेँ नि। अमनका कुरा सुनेपछि सबैले ईश्वरलाई समयमै काम भएकोमा धन्यवाद दिए। उनीहरू गफ गर्दै गर्दै फुलिया देशको राजदरबार पुगे। छोरी आउने प्रतीक्षा गरिरहेका थिए राजाले। चारैजना पुगेपछि उनी खुसी भए। चारैजनालाई उनले भव्य स्वागत गरे। त्यस पछाडि अमनले राजालाई त्यो फुल सुँघेको ठाउँमा एउटा मन्दिर बनाउनु पर्ने कुरा राख्यो। अमनको कुरा सुनिसकेपछि राजाले पहिले त्यहाँ बन्दी बनाएको ठाउँमा कस्तो व्यवहार गरियो, त्यहाँ के के देखियो सबै कुरा भन्न भने। अमन, रमन, व्यापारी र राजकुमारी समेतले त्यहाँका सबै कुराहरू डिटेलमा भने। त्यसपछि राजाले आइन्दा यस्तो चोरी गर्ने काम कहिले पनि नगर्ने बाचा गरे। अनि अमनले भने जस्तै र त्यो अर्को लोकको राजा, राक्षसहरूका राजाले भने जस्तै त्यही फुल फुलेको ठाउँमा भव्य मन्दिर बनाएर राम्ररी उद्घाटन पनि गरियो। मन्दिरको उद्घाटनको कार्यक्रम पनि सकिएपछि राजाले राजकुमारी मालिनीको बिहा तिनै व्यापारीसित गरिदिए। राजाका अरू दुईटी छोरी पनि थिए, उतापट्टि अमन र रमन। त्यसैले अमन र रमनको पनि राजकुमारीका दुई बहिनीसँग बिहा गरिदिएर प्रशस्त धन सम्पत्ति दिए। यस पछाडि अमन र रमन पनि प्रशस्त सम्पत्ति र राजकुमारी बुहारीहरू लिएर घर गए। घरमा उनीहरूको भव्य स्वागत भयो। यस पछाडि उनीहरूले कहिले मोबाइल हेरेको भनेर गाली खानु परेन। उनीहरू आनन्दले रहन बस्न थाले।